हेलो एभ्रिवान, नमस्ते। आज हामी आँपको अचार बनाउँछौँ। एकदमै इन्स्ट्यान्ट अचार बनाउँछौँ। बनाउने बित्तिकै खानु मिल्ने गरी बनाउँछौँ कि अनि बिगर्दा पनि बिगर्दैन। त आउनु सजिलो तरिकाबाट आँपको अचार बनाउने। सबैभन्दा पहिला हामीलाई चाहियो यहाँ आँप। काँचो आँपको सिजन आइसकेको छ। कुनै मान्छे यस्तो छैन जसलाई आँपको अचार मन पर्दैन। सबैले टेन्सन हुन्छ, आँपको अचार त बनाइराखेको छु तर एक वर्ष चल्छ कि चल्दैन, बिग्रिँदैन, कति धेरै प्रकारको दिमागमा कुराहरू हुन्छ। त यसरी बनाउनुहुन्छ भने अचार जुन दिन बनाउनुहुन्छ त्यही दिनबाट खान मिल्ने गरी हुन्छ अनि सालो राख्नुहुन्छ पनि बिग्रिँदैन। यहाँ मैले 2 केजी आँप लिएको छु। यो आँपलाई हामी राम्रोसँग काटिहाल्छौँ। एउटा आँपमा मैले यहाँ 4वटा टुक्रा गर्दैछु। धेरै ठुलो आँप छ भने 6वटा टुक्रा पनि गर्न सक्नुहुन्छ। एकदमै यो रेसिपी इन्स्ट्यान्ट अचार बनाउने छ, तुरन्तै बनाएर खानु अनि केही घाममा देखाउन पनि पर्दैन, बिना घामको एकदमै मिठो अचार बनेर रेडी भइहाल्छ। एकदमै सजिलो तरिका छ। यसरी गरेर मैले एउटा आँपको टुप्पो काटेर 4वटा टुक्रा सबै आँपको गरिहाल्छु। धेरै ठुलो आँप छ भने 6वटा 8वटा टुक्रा गरिहाल्नु अनि मिडियम साइजको छ भने 4वटा गरे हुन्छ। यसरी गरेर हामी पुरै आँपलाई काटिहाल्छौँ अनि पुरै बिउ पनि निकालेर फालिदिन्छौँ। हाम्रो आँप काटेर रेडी भइसकेको छ। एकदमै सिम्पल तरिका छ साथीहरू, एन्डसम्म हेर्नुहोला। एकदमै सिम्पल तरिका छ आजको अचार बनाउने। अब यसमा मैले यहाँ 2 केजी जतिको आँप लिएको छु। यसमा हामी 2टा ठुलो चम्चाको नुन राख्छौँ अनि 1 चम्चा जतिको बेसार हाल्छौँ अनि हालिसकेपछि राम्रोसँग मिक्स गरिदिन्छौँ। नुन बेसार हालिसकेपछि यसलाई राम्रोसँग मिक्स गरिदिन्छौँ अनि यसलाई घाममा सुकाउनु पर्दैन। बिना घामको हामी एकदमै सजिलो तरिकाबाट आँपको अचार बनाउँछौँ। यसलाई मिक्स गरिसकेपछि 1 देखि 2 घन्टासम्म यत्तिकै छोडिदिनु होला, ताकि हाम्रो आँपमा जुन पानीहरू छ त्यसले छोडिदिन्छ अनि त्यही भएर हामी 2 घन्टासम्म यत्तिकै छोडिदिन्छौँ। यसरी गरेर राम्रोसँग हामी पोतिहाल्छौँ नुन र बेसार अनि 2 घन्टाको लागि यत्तिकै छोडिदिन्छौँ। न त घाममा सुकाउनु छ न फैलाउनु छ, यत्तिकै छोडिदिनु होला त्यही बाउलमै। यता हामी 5-6वटा लसुन पातलो पातलो काटिहाल्छौँ अनि थोरै हरियो खुर्सानी पनि काटिहाल्छौँ। अनि मेन भनेको अचारको हाम्रो मसला हुन्छ, जुन हामी आमालाई अनि हजुरआमालाई सबैले सोध्छन् कसरी बनाउने अचार, मसलाहरू सोध्छन् अनि त्यही मसलाको टेन्सन हुन्छ। त आउनु मसलाहरू हामी रेडी गरिहाल्छौँ। यहाँ मैले 3 चम्चा जतिको तोरी लिएको छु, प्यालोवाला तोरी, 2 चम्चा जति जिरा, आधी चम्चा सौफ, आधी चम्चा ज्वानो अनि 1 कप जतिको धनियाँ अनि 7-8वटा रातो खुर्सानी अनि त्यसैमा एउटा दालचिनी, दुईटा दालचिनी, एउटा इलायची, एउटा लौङ, सुखमेल सबै लिएको छु अनि राम्रोसँग यसलाई रोस्ट गरिहाल्छौँ। मसलामा हामीले फेरि भनिदिइरहेको छु, मसलामा हामीले लिएछौँ खुर्सानी, धनियाँ, जिरा, सौफ, मुङ्ग्रेला अनि ज्वानो अनि थोरै तोरी अनि दालचिनी, सुखमेल, लौङ, इलायची। यसले हाम्रो अचार एकदमै बजार जस्तै बन्छ, पर्फेक्ट बन्छ। त यसरी हामी 2 मिनटसम्म भुटेर निकालिहाल्छौँ कचौरामा। फेरि त्यही कराहीमा तेल तताइहाल्छौँ। यहाँ हामीले तोरीको तेल इस्तेमाल गर्छौँ, जुन कि हाम्रो बजार जस्तै अचार बनेर रेडी हुन्छ अनि वर्षौँ बिगर्दैन, कहिल्यै बिगर्दैन। त्यही भएर हामीले तोरीको तेल युज गर्छौँ। यहाँ मैले 2 केजी अचारमा हाल्नको लागि तेल चाहिँ आधी लिटर जति लिएको छु अनि आधी लिटर तेलमा हामी एक चम्चा जतिको हिङ हाल्छौँ अनि मजाले तताइहाल्छौँ। यति तताउँछौँ कि राम्रोसँग हाम्रो तेल चाहिँ बोइल भइहालोस्, एकदमै बोइल गर्छौँ। अनि बोइल गरिसकेपछि यसलाई सेलाउनलाई राखिदिन्छौँ। अनि जुन हामीले मसला भुटेको छौँ यसलाई राम्रोसँग मिक्सिङ जारमा राखेर मसिनो एकदमै पिस्दैनौँ, अलिक खस्रो खस्रो पिस्छौँ, अलिकति खुरदरा पिस्छौँ ताकि हाम्रो अचार एकदमै बजार जस्तै बनोस्। अनि यसरी अलिकति खुरदरा अलिअलि खस्रो पिसिसकेपछि हेर्न सक्नुहुन्छ, यस्तै पिस्नुहोला। त्यसपछि एउटा मिक्सिङ बाउलमा पुरै अचारलाई हामी राखिहाल्छौँ। भाँडा अलि ठुलो लिनुहोला, सानो भाँडामा राम्रोसँग मिक्स हुँदैन अचार, त्यही भएर हामीले भाँडा चाहिँ अलि ठुलो लिन्छौँ अचारलाई मिक्स गर्नलाई। हेर्न सक्नुहुन्छ 2 घन्टापछि हाम्रो आँप चाहिँ सफ्ट भइसकेको छ। न घाममा सुकाएँ न केही गरेँ, अलिअलि पानी निस्केको थियो नुन हालिसकेपछि त्यो पानीलाई हामी फालिदिन्छौँ। अनि हाम्रो आँप चाहिँ एकदमै सफ्ट भइसकेको छ 2 घन्टामा। अनि अब यसमा हामी काटेको खुर्सानी र लसुनलाई यसमा हाल्छौँ, पिसेको मसला पनि यसैमा हालिदिन्छौँ। हालिसकेपछि हामी यसमा अब स्वाद अनुसार नुन हाल्छौँ। स्वाद अनुसार नुनमा आधी 1 चम्चा जतिको मैले यहाँ बिरे नुन राखेँ। अनि अब नर्मल नुन पनि हामी हाल्छौँ यसमा, अहिले पछि हाल्छौँ। आधी चम्चा जति कालो मुङ्ग्रेला हाल्छौँ। कालो कसै कसैले कालो जिरा पनि भन्छ, सानोवाला जिरा। कालो मुङ्ग्रेला हालिसकेपछि 1 चम्चा जति सफ हाल्छौँ। अनि अब यसमा आधी चम्चा नुन हामी नर्मलवाला हाल्छौँ। यसको मतलब छ नुन अलि बढी नै राख्छौँ। नुन हामी अचारहरूमा बढी राख्यो भने प्रिजर्भेटिभको काम गर्छ, धेरै दिनसम्म चल्छ, बिगर्न दिँदैन। त्यही भएर आधी नुन चाहिँ बिरे नुन हाल्नु होला, आधी नुन नर्मल नुन हाल्नु होला। अब हामीले तताएको तेल चाहिँ सेलाइसकेपछि माथिबाट थोरै थोरै हाल्दै अनि अचारलाई मिक्स गर्दै जान्छौँ। अनि एउटा बजार जस्तै देखिनुपर्ने, बजार जस्तै कसरी देखिन्छ, के कुरा हाल्छन् बजारमा, बजारवाला अचारमा त यसमा हाल्छन् तिनीहरूले यो कश्मीरी खुर्सानी हो। यो कश्मीरी खुर्सानीले पिरो चाहिँ गर्दैन अनि मजाको कलर ल्याउँछ। फुड कलर तिनीहरूले पनि हाल्दैनन्, फुड कलरले अलिक धेरै डार्क भइहाल्छ। त्यही भएर कश्मीरी खुर्सानी हालिसकेपछि एकदमै पर्फेक्टली बजार जस्तै कलर पनि आउँछ अनि पिरो पनि हुँदैन अनि हाम्रो हेल्थलाई पनि हानिकारक हुँदैन। त्यही भएर मैले यहाँ 3टा ठुलो चम्चाको कश्मीरी खुर्सानी राखेँ। 2 केजी अचारमा 3टा ठुलो चम्चाको कश्मीरी खुर्सानी राखेँ। अब यसलाई राखिसकेपछि मजाले हामी मिक्स गरिदिन्छौँ अनि तेल अझै पछि थप्छौँ। आधी तेल मैले हालिसकेँ, आधी तेल पछि थप्छौँ। अब एउटा डब्बा लिन्छौँ, प्लास्टिकको डब्बा या त ग्लासको जार जुन हजुरहरूसँग एभाइलेबल छ। मसँग यो प्लास्टिकको जार एभाइलेबल थियो। अब यो जारमा मैले पुरै अचारलाई हालिदिन्छु। एउटै जारमा त अट्दैन, दुईटा जार चाहिन्छ। दुईटै जारमा यसरी अचारलाई खाँदेर हामी मजाले भरेर राखिदिन्छौँ अनि माथिबाट आधी जुन हाम्रो तेल बचेको छ यसरी पुरै राम्रोसँग खनाइदिन्छौँ। यसरी खनाइसकेपछि जारको बिर्को चाहिँ हामी बन्द गरिदिन्छौँ अनि मजाले फेरि एकचोटि मिक्स गरिदिन्छौँ। यसरी गरेर हामी मिक्स गरिदिन्छौँ। अब यो अचारलाई हामी 1-2 दिनसम्म मन छ भने घाममा देखाउन सक्नुहुन्छ। त यसरी यो वर्ष अचार बनाउनु तुरन्तै खान सक्नुहुन्छ। इन्स्ट्यान्ट अचार हो। भिडियो मनपर्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु।